जय गोर्खा। हिजो दार्जिलिङ पहाडमा एउटा चुनावभन्दा ठुलो हाम्रो लागि चुनौती थियो। यो चुनौतीलाई तपाईहरूले सहृदय स्वीकारेर गोर्खाले गोर्खालाई जिताउने एउटा मतगणनामा जुन प्रकारले तपाईहरूले बहुसङ्ख्यामा आएर कमान बस्ती सहर बजारमा आएर जुन तपाईहरूले आफ्नो मतको प्रयोग गर्नुभयो, जुन शान्तिपूर्ण ढङ्गमा आफ्नो मतदान केन्द्रहरूमा गएर कुनै अप्रिय घटना नघटिकन यो अब समापन भयो, त्यसको लागि म आफ्नो आन्तरिक हृदयबाट दार्जिलिङ पहाडका जनताहरूलाई, मतदाताहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। योपालि एउटा नयाँ ट्रेन्ड, एउटा नयाँ इतिहास नै भयो कि कुनै यस्तो अप्रिय घटना हामीले कहीँ पनि सुनेनौँ। हो, एक दुई जग्गामा अब टेक्निकल कारणले गर्दा त्यो मतपेटीहरू, विशेष गरी इभिएम मसिनहरू खराबी भयो, तर त्यो पनि बादमा मिल्दै गयो र एकदमै फ्री एन्ड फेयर पोलिङ भएको छ। हो, डिजर्भिङ क्यान्डिडेटले जित्नेछ, विजय त सबै हुनु सक्दैन, एकजना हुनेछ। र मेरो जति पनि प्रतिद्वन्द्वित्व गर्ने साथीहरू, दाजुहरू, बहिनीहरू, उहाँहरूलाई पनि शुभकामना, शुभेच्छा दिन चाहन्छु। र 2 तारिक अब मतपेटी खसेपछि त अब जनता नै जनार्दन हो र अब जनताले जे अब उहाँले रुचाएको छ, जनताले जे मतपेटीमा आफ्नो मत दिएको छ, त्यो अनुसार एकजना त विजय हुन्छ। तर भए पनि पहाडमा एउटा पोलिटिकल कल्चरमा, एउटा पोलिटिकल गर्ने पद्धतिमा धेरै परिवर्तन आएको यो शुभ सङ्केत हो। र विशेष गरी म धन्यवाद दिन चाहन्छु मेरो पार्टी अध्यक्ष मोहन घिसिङज्यूलाई, जसले मलाई यो काबिल सम्झ्यो कि म फेरि पनि दार्जिलिङ पहाडमा एउटा जिएनएल बीजेपी अलायन्सबाट प्रतिद्वन्द्विता गर्नु सक्ने। राजु विष्टजी मेरो सांसद, जसले धेरै मेरो लागि खटिदिए, जिएनएल पार्टीका ब्रान्च प्रेसिडेन्ट अजय एडवर्ड्सज्यू, अनि जति पनि भ्रातृ सङ्गठनहरू छ, एचपिडब्ल्यू, जिएन डब्लुओ, हाम्रो मन्जिरा नानाको जनसङ्घर्ष समिति र अन्य जति पनि साथीहरू छ, कार्यकर्ताहरू छ, मलाई साथ दिने, सबैको नाम उल्लेख म गर्नु सक्दिनँ, उहाँहरूलाई धेरै धेरै धन्यवाद।